आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरू र निर्वाचन कार्यमा संलग्न हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मी मित्रहरू र आम सञ्चार माध्यम एवं आदरणीय सम्पूर्ण सरोकारवालाहरूप्रति निर्वाचन आयोग सबभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छ र तपाईहरूको सबैको मेहनतले यो निर्वाचन सम्पन्न भएको छ। आज निर्वाचनको दौरानमा विभिन्न जिल्लाहरूमा विभिन्न किसिमका छिटपुट घटना र केही ठाउँहरूमा अप्रिय घटनाहरू पनि भए। यसको कारणले आज सबै स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ भन्ने अपेक्षाका बावजुद अहिलेसम्म 14 जिल्लाका 17वटा स्थानीय तहका 28वटा मतदान स्थलका 44वटा मतदान केन्द्रमा मतदान स्थगन भएको अवस्था छ। राजनीतिक दल तथा उम्मेद्वारका बीचमा भएको आपसी विवाद, अत्यन्त सानातिना विषयमा पनि विवाद झाँगिँदै जाने र अन्ततोगत्वा त्यसले अलिकति उग्र रूप लिने पर्ने स्थितिका कारण केही ठाउँहरूमा प्रहरीहरूद्वारा बल प्रयोग गर्नुपर्ने अवस्था र अलिकति आज मौसमको प्रतिकूलताका कारण पनि केही स्थानीय तहहरूमा अलिकति ठुलो वर्षातको कारणले सबै मतदाताहरूले सहभागी हुन नसकेको स्थितिका बीच यी स्थानहरूमा सम्बन्धित मतदान अधिकृतहरूले निर्वाचन स्थगन गर्नुभएको छ। स्थगन गरिएका ती मतदान केन्द्रहरूमा हामीले अब सम्बन्धित निर्वाचन अधिकृतको कार्यालय र आयोगसँग समन्वय गरेर त्यहाँको वस्तुस्थिति समेतको आधारमा हामी छिटै पुनः मतदानको प्रक्रिया प्रारम्भ गर्ने गरी आवश्यक तयारी गरिराखेका छौँ। अलिकति प्रकृतिकै यो अप्ठ्यारोको स्थितिका कारण केही हिमाली जिल्लाहरू, दुर्गम जिल्लाहरू, आवागमनमा अप्ठ्यारो भएका जिल्लाहरूमा भोलि नै हेलिकप्टरको माध्यमबाट मतपेटिकाहरू ओसार्ने गरी पनि आवश्यक व्यवस्था मिलाइएको छ। जहाँ जहाँ मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भइसकेको छ तत्तत् स्थानबाट अहिले सबै मतपेटिकाहरू सिल गरेर सम्बन्धित प्रतिनिधिहरू सहित क्रमशः निर्वाचन अधिकृतको कार्यालयतिर ढुवानी गर्ने प्रक्रिया प्रारम्भ भएको छ भने अहिले यति बेला तपाईँहरूसँग बोलिरहेको बेलामा समेत केही ठाउँहरूमा 5 बजे भित्र नै मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गरिसक्नुभएका मतदाताहरूलाई मतदान गराउने कार्य जारी रहेको विवरण पनि हामीले प्राप्त गरिराखेका छौँ। हामीले आजको मतदानलाई दुई ठाउँबाट अलिकति अनुगमन गर्ने र पर्यवेक्षण गर्ने प्रयत्न गर्यौँ। यो नियोगद्वारा सञ्चालित कल सेन्टर र त्यसै गरेर निर्वाचन आयोगमा हामीले पहिलेदेखि नै स्थानीय स्थापना गरेको संयुक्त निर्वाचन सञ्चालन केन्द्रबाट प्राप्त विवरणको आधारमा आज यो प्रारम्भिक अनुमान हो, यसमा बढोत्तरी हुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। 64% मतदान भएको अहिले प्रारम्भिक अनुमान छ र मलाई लाग्छ यसको हाराहारीमै मतदान होला भन्ने छ। र निर्वाचन आयोगले अपेक्षा गरे अनुसार मतदान भएन कि भन्ने हामीलाई लागेको छ। यसका कारणहरू पहिल्याउन त बाँकी नै छ। यसमा हामीले एउटा दुईटा कारण के देखेका छौँ भने जहाँ धेरै मतदाताहरू हुनुहुन्थ्यो, जस्तो उदाहरणको निम्ति काठमाडौँ महानगरपालिका, अब धेरै मतदाताहरू भएको ठाउँमा अलिकति कम मतदान भइदिने बित्तिकै अलि थोरै मतदाता भएको ठाउँमा धेरै मतदान भए पनि वेटेजमा त्यसले अलिकति कम अङ्क पाउने हुँदा घट्न जान्छ। र हामी काठमाडौँ महानगरपालिकाको मतदानको स्थिति यस्तो शान्तिपूर्ण अवस्था, निर्वाचन मतदान केन्द्रहरूमा एकदम स्पष्ट पहुँच र सबै सुविधा हुँदाहुँदै पनि अहिले प्रारम्भिक अनुमान अनुसार जति मतदान करिब करिब 52% हाराहारीमा मात्रै मतदान भएको छ भन्ने जुन प्रारम्भिक तथ्याङ्क छ, यो त्यति सन्तोषजनक हामीलाई लागिरहेको छैन। यद्यपि भोलि यसको डिटेल रिपोर्ट आइसकेपछि यसमा चाहिँ अलिकति यकिन हुन सकिने अवस्था आउँछ। मैले तपाईँलाई अहिले जस्ताको तस्तै त्यो विवरण प्रस्तुत गर्न चाहेको मात्रै हो।
जुन जुन स्थानहरूमा चाहिँ मतदान स्थगन भएको छ ती 18वटा अहिलेसम्मको तथ्याङ्क अनुसार स्थानीय तहको अब पुनः मतदानको कार्य सम्पन्न भएपछि मात्रै मतगणना कार्य प्रारम्भ हुन्छ। अन्यत्रको हकमा मतपेटिकाहरू ल्याउने क्रम अहिले जारी रहेको र केही स्थानीय तहहरूले अहिले आजै साँझदेखि रातिदेखि भए पनि मतगणना कार्य प्रारम्भ गर्ने कुरा भन्नुभएको छ भने केही स्थानीय तह जहाँ मतपेटिका त सङ्कलन भइसकेका छन् तर भोलि बिहानदेखि मात्रै मतगणना गर्ने गरी भनेर सूचना प्रकाशित गरेका विवरणहरू पनि प्राप्त भएका छन्। जे भए पनि हामी सबैको प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ र एकै चरणमा निर्वाचन गर्नु परेको कारण अलिकति चाहे जस्तो सुरक्षा बन्दोबस्त हुन नसकेको हो कि भन्ने आयोगले प्रारम्भिक अनुमान गरेको छ र त्यसै गरी राजनीतिक दलहरू र उम्मेद्वारहरूका बीच जुन किसिमको एउटा सुझबुझपूर्ण सम्बन्ध र सहयोग हुनुपर्ने हो तदनुसारको व्यवस्थापन गर्न नसकिँदा र साह्रै सानातिना विवादमा पनि अनावश्यक चाहिँ विवाद सिर्जना भई त्यसले उग्र रूप लिँदा अलिकति आयोग यो निर्वाचनको सन्दर्भमा सुरक्षा व्यवस्था र राजनीतिक दलहरूको व्यवस्थापनको विषयमा अलिकति चिन्तित भएको र सशङ्कित भएको अवस्था म स्पष्ट गर्न चाहन्छु। आगामी दिनहरूमा सबैको सहयोगबाट यस्ता समस्याहरूको समाधान गर्दै निर्वाचनलाई साँच्ची नै शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने एउटा वातावरण बनोस् र मैले र आयोगले हामीले पटक पटक भन्दै गरेका छौँ, निर्वाचन जसलाई हामीले लोकतान्त्रिक अभ्यास गर्ने एउटा सार्थक माध्यम भन्छौँ, यो माध्यमलाई निर्वाचनलाई अलिकति प्रभावकारी ढङ्गले सम्पादन गर्न सबैतिरबाट सहयोग हुनेछ भन्ने आयोगले विश्वास लिएको छ, अपेक्षा गरेको छ। अहिले प्रारम्भिक अनुमान अनुसार 74-75% सम्म पनि मतदान खसेको, मतदान भएको केही विवरणहरू आएका छन् भने कममा 50को हाराहारी मतदान भएका विवरणहरू छन्। र अघि पनि मैले भने जहाँ बढी अपेक्षा गरिएको छ त्यहाँ कम भइदिँदा आयोगले झन्डै झन्डै 68देखि 70 अथवा 65देखि 72% हाराहारी मतदान हुन्छ भन्ने हाम्रो अपेक्षा हो, तर त्यो अपेक्षा अनुसार मतदान हुन नसकेको देखिन्छ।